International Career Counseling Center is a team of experts dedicated to helping students achieve their dreams of studying in Canada since 2014. More than 5,500 students have converted their dreams into reality with the help of our expertise. We have recently opened our newest branch office at Putali Sadak Chowk on the third floor of Putali Hub building. You're welcome to visit our office if you are planning on studying in Canada and want to explore your career options. International Career Counseling Center, Putali Sadak Chowk, Kathmandu.
नमस्कार, कार्यक्रम शैक्षिक मञ्चमा तपाईलाई स्वागत छ। म रमेश लामिछाने। यो कार्यक्रम हरेक साताको शुक्रबार साँझ 7:30 बजे टिभी टुडे टेलिभिजनबाट प्रसारण हुँदै आएको छ। कार्यक्रम शैक्षिक मञ्चमा हामी शिक्षा क्षेत्रका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर शिक्षा क्षेत्रकै विज्ञ व्यक्तित्वहरूसँग कुराकानी गर्ने गरेका छौँ। दर्शक महानुभाव, यति बेला विद्यालय शिक्षा विधेयक 2080 संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफलको क्रममा रहेको छ। करिब 52 वर्षपछि शिक्षा ऐन बन्दै गर्दाखेरि यो ऐन कस्तो बन्ला, यसले शिक्षा क्षेत्रका समस्या र असन्तुष्टिहरूलाई कसरी सम्बोधन गर्ला अनि शिक्षा क्षेत्रमा रहेका यावत माग मुद्दाहरू, सरकारवालाका माग मुद्दालाई यसले कसरी सम्बोधन गर्ला भन्ने आम जिज्ञासा रहेको छ। त्यसैले आज हामी पनि विद्यालय शिक्षा विधेयक 2080 मै केन्द्रित रहेर कार्यक्रममा कुराकानी गर्दैछौँ। कुराकानीका लागि यति बेला टिभी टुडे टेलिभिजनको स्टुडियोमा सङ्घीय संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अमरबहादुर थापा हुनुहुन्छ। आउनुहोस्, अब क्रममा माननीय अमरबहादुर थापालाई स्वागत गरौँ। मान्यज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब विद्यालय शिक्षा विधेयक 2080 यति बेला तपाईँको नेतृत्वमा रहेको समितिमा छलफलको क्रममा रहेको छ। तर विद्यालय शिक्षा विधेयक बन्छ भन्नेमै शङ्का छ, किनभने यो छलफलमा रहेको लामो समय भयो, आशा पनि निराशामा बदलिसकेको छ। के छ अहिलेको अवस्था?
यो लामो समय रह्यो भन्न मिलेन। किन मिलेन भने यो भदौमा संसदबाट भदौ असोजमा चाहिँ टेबल भएको हो र यो अहिले पनि हामीसँग 76 सालका विधेयकहरू छन्। तिनटा विधेयकहरू 76 सालमा संसदमा पेश भएका विधेयकहरू राष्ट्रिय सभाबाट पास राष्ट्रिय सभा हुँदै हामी कहाँ आइपुगेका छन्। त्यसैले यो त 2080कै जाने विधेयक हो।
विधेयक हो।
त्यसैले अब यसलाई जाने ढिलो भयो भन्ने कुरा एकदमै गलत छ। किन
यो ढिला भयो भन्ने चाहिँ किनभने जे अर्जेन्सीका साथ विद्यालय शिक्षा विधेयकलाई हेरिनु पर्थ्यो, किनभने तमाम समस्याहरू शिक्षा क्षेत्रमा रहेका छन् अनि विद्यालय शिक्षा विधेयक बनिसकेपछि चाहिँ त्यो समाधान हुन्छ भन्ने आशा छ।
अझ तपाईँले भने जस्तै यो विद्यालय शिक्षा वास्तवमा जाने जनता अनुकूल बनाउने हो र यसलाई अझै व्यवस्थित गरेर लिनुमा अझै समय लाग्छ यसको। किन भन्दा अहिलेको विद्यालय शिक्षा विधेयक भनेको संविधान बनाउनु भन्दा पनि कम छैन। कुरा जाने तपाईँहरूले बुझ्नुपर्ने कुरा यही हो। संविधानमा बरु जाने यो दफा राख्ने, यो दफा राख्ने, यो दफा राख्ने भनेर सबैको सहमति हुन्थ्यो, अलि सामान्य छलफलमा जान्थ्यो। यहाँ त अब नेपालको शिक्षालाई कस्तो बनाउने, नेपाललाई अब जाने शिक्षा क्षेत्रबाट कसरी जुन किसिमको परम्परावादी शिक्षालाई नै मुक्त गरेर अझै वैज्ञानिक शिक्षा, व्यावसायिक शिक्षामा कसरी रूपान्तरण गर्ने भन्ने कुरामा जाने यसमा महत्त्व छ। कतिपय कुरा संविधान संशोधन गर्नुपर्ने अवस्था पनि आउन सक्छ यदि। त्यसैले अहिले पनि यससँग इन्ट्रेस्ट राख्ने मान्छेहरूको सङ्ख्या पनि धेरै छ। त्यसो भए हुनाले अरूभन्दा पब्लिकली यो विधेयक पब्लिकको चासोको विषय भएको हुनाले र वास्तवमै नेपालकै चासो, नेपालकै आवश्यकता भएको हुनाले यो विधेयकमा सबै मान्छेहरूको इन्ट्रेस्ट छ। तपाईँले चाहिँ ढिलो भयो भनिरहनु भएको छ, मलाई पनि चाहिँ दिनका दिन फोन आइरहेछन् कि चाहिँ तल शिक्षकदेखि लिएर चाहिँ अभिभावकदेखि लिएर नेतादेखि लिएर होइन पार्टीका प्रमुख नेतादेखि लिएर
फेरि यहाँको आफ्नै प्रतिबद्धता पनि छ नि, अस्ति पनि यहाँले भन्नुभयो समितिमा, म मन्त्री हुन पनि नगएर जसरी हुन्छ टुङ्ग्याउँछु।
त्यो कुरा त मैले ठाउँ ठाउँमा घोषणा गरेको छु। अहिले यो विद्यालय शिक्षालाई टेबुल नगरिकन संसदमा टेबुल गरेर टेबुल नगरेसम्म म कुनै तपाईँले चाहिँ मन्त्रीका कुरा होइन, उप प्रधानमन्त्री बहुत अनि राम्रो मन्त्रालय दिन्छौँ भने पनि म जाँदिनँ।
ओके।
मैले त्यो कुराको जब मैले यो विद्यालय शिक्षामा प्रवेश गरेँ त्यो दिनबाट घोषणा, किनभने काम चाहियो हो, हामी सांसदहरूलाई काम चाहियो हो, काम गर्ने ठाउँ हुनु पर्यो। ठाउँ नभएर त्यसै माखा मारिरहने ठाउँ भएपछि मान्छेलाई आतुरी लाग्छ। मलाई यो कामले प्रशस्त छ र यो काममा यदि यो विद्यालय शिक्षा विधेयकलाई टेबुल गर्न सकेँ भने हाम्रो समितिमा हाम्रा समितिका सदस्य र म सभापतिको त नेतृत्व त मेरो हो, तर पनि हाम्रो समितिको इज्जत र वास्तवमै नेपालको भविष्यका निमित्त हामीले केही गर्दैछौँ भन्ने कुरा हाम्रो समितिको यसमा धेरै भूमिका रहनेछ।
यति बेला तपाईँहरू समितिमा छलफलको क्रममा हुनुहुन्छ, संशोधनकर्ता मान्यहरूसँग चाहिँ विशेष गरी छलफल भइरहेको छ। यो छलफल कहिले सकिन्छ? यो तालिका चाहिँ के छ अब विद्यालय शिक्षा विधेयकको?
यो कुरामा नेपाली अलिकति चरित्र बडा समस्या छ। हेर्नुहोस्, तपाईँहरूले छिटो छिटो भन्नुभएको छ, 152 जना सांसदहरूले संशोधन हाल्नु भएको छ, 1782 दफामा संशोधन छ भने यो संशोधन यति लामो एक दुईटा मिलेर के के गर्न पर्ने भनेर हाले भए एउटा कुरा हुन्थ्यो। सेम एउटै विषयमा पनि धेरै सांसदहरूले हाल्नु भएको छ र अब सांसदको अधिकारको कुरालाई पनि हामीले मेट्न सक्दैनौँ। त्यसैले संशोधनकर्ता मान्यज्यूहरूको अधिकार हो त्यो। संशोधनकर्ता मान्यज्यूहरूले संशोधन हाल्ने, संशोधनको पुष्ट्याइदिने र संसदहरूलाई जाने संसदहरूको आफ्नो जाने राय राख्ने, यो कुरा उहाँहरूको अधिकार हो। त्यो अधिकारले हामीले मेटाउन सक्दैनौँ। त्यसो भए हुनाले अहिलेसम्म करिब करिब यसका 15-20 वटा 20-25 वटा बैठक बसिसके। 25 मलाई लाग्छ अझै पनि विद्या मैले यकिन गरेको छैन, मैले रेकर्ड हेर्नुहोस् भनेको छु। 25-30 वटा बैठक बसेका छन् यो विद्यालय शिक्षा विधेयकमा। बस्दाखेरि अहिलेसम्म संशोधनकर्ता मान्यज्यूहरूको 54 जनाले मात्रै, 54-55 जनाको मात्रै जाने आफ्नो धारणा राख्नु भएको छ। अझै जाने 97-98 जना सांसदहरूको भावना राख्न बाँकी छ। अब मैले एउटा रुटिन बनाएको छु। त्यो रुटिनमा के छ भन्दाखेरि दुई पटकसम्म सूचना दिएर पनि अनुपस्थित हुने मान्यज्यूहरूलाई फेरि सूचना हामी गर्दैनौँ र सूचना प्राप्त नगरेका सांसदहरूलाई फेरि सूचना दल मार्फत पनि देऊ भनेको छु मैले अस्तिको बैठकमा। दललाई पनि यो कुराको सचेत गराएर सबै राजनीतिक दलहरूलाई सूचना हाम्रो यो पठाइदिन पर्यो संशोधनकर्ता मान्यज्यूहरूलाई भनेर सूचना गर्ने मैले प्रयास गरिरहेको छु। र कतिजना छन् अब सूचना प्राप्त नगरेका, सूचना प्राप्त गरेका कति छन् भन्ने कुरामा जाने यकिन गर्न लगाएको छु मैले। त्यसो भए हुनाले यसलाई यो पहिलो कुरा संशोधनकर्ताहरूको भावना बुझ्नु पर्यो हामीले, त्यसपछि प्रदेशको भावना पनि लिनु छ होइन। अब तल तल नजाउँ भन्ने छ, तर पनि मेरो धारणा त अझै के हो भने 753लाई प्रश्नावली बनाएर पठाइदिने र त्यो हाम्रो मेलमा उनीहरूले पठाउने गरी, सुझाव पठाउने गरी तल 753 पनि पठाइदिउँ भन्ने छ। र अर्को कुरा तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने कतिपय कुरा शिक्षालाई सुधार गरेर जाने हो भने संविधानमा संशोधन गर्नुपर्ने पनि हुनसक्छ।
म ठ्याक्कै यही प्रश्नमा आउँदै थिएँ मानिसहरू, जस्तो विद्यालय शिक्षा विधेयक 2080 भनेर नामाकरण गरिएको छ, हाम्रो संविधानले विद्यालय शिक्षाको अधिकार चाहिँ स्थानीय तहलाई दिएको छ।
यस
अब हामी त्यो स्थानीय तहलाई दिएको विद्यालय शिक्षा विधेयक चाहिँ हामी कहाँ छलफल गर्दैछौँ भन्दा सङ्घीय संसदभित्र छलफल गर्दैछौँ। यो संविधानसँग बाजिएन
हो, त्यही त, यो सबै कुरा त बाजिँदैन। गर्ने अधिकार, कानुन बनाउने अधिकार त सङ्घीय सांसदकै हो होइन। तर संविधानले यो कुरा तल गर्नेछन् भनिसकेपछि त्यसो संविधानले व्याख्या गरिसकेका कुरालाई संविधानलाई मिचेर हामीले कानुन बनाउन सक्दैनौँ। त्यस कारणले पनि संविधानमा पनि संशोधन गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ।
मानिसज्यू, म
र मैले शीर्षस्थ नेताहरूसँग पनि यो कुरा राखिसकेँ है। अब के गर्नु पर्यो, यसको सुझाव तपाईँहरूबाट चाहियो। मैले त संशोधन गर्ने होइन त्यो होइन, मैले त चाहिँ सिर्फ समितिमा भएका कुराहरूको प्रतिवेदन पेस गर्ने मात्रै हो। र असल बनाएर असल कुरा राखेर समितिले नेपालको शिक्षालाई एउटा मोडलको रूपमा राखेर 52 वर्षपछि संशोधनमा आएको शिक्षालाई 28 सालको शिक्षालाई कमजोर थियो भन्ने होइन। अहिलेको युगमा त्यो ठिक भएन, समय सापेक्ष भएन।
समय सापेक्ष बनाउनका लागि
त्यसैले 52 वर्षपछि पनि शिक्षामा यथास्थितिको शिक्षालाई ग्रहण गर्नु भनेको हाम्रो दुर्भाग्य हो। त्यसो भए हुनाले हिजो जाने राणाकालबाट जाने शिक्षाको सुरुवात गरिएकै थियो नि त। 7 सालबाट अलिकति जनतासँग आयो, त्योभन्दा अगाडिको शिक्षा भने त अब केही दरबारीहरूको थियो, त्यो पनि त एउटा नियमावली कानुनहरू थिए। त्यसैले 28 सालको शिक्षाले एउटा आमूल त्यसलाई क्रस गर्यो, आमूल परिवर्तन गर्यो। त्यसलाई गरेका कुरामा जाने केही गरेन भन्न हुँदैन। शिक्षाले गर्यो, तर गर्न त गर्यो, कस्तो तरिकाले गर्यो भन्दा जागिरेमुखी शिक्षा बनायो, जागिरेमुखी जाने शिक्षाको ऐन बनायो। र त्यो भावनाले अब त जागिरेमुखी शिक्षाले त्यस बेला पो जाने हामीसँग 7 सालमा भर्खर जाने जनताले अलिअलि काहीँ कतै जिल्लामा एउटा विद्यालय 7 सालपछि नै सुरुवात भएका हुन्। त्यसो भएको हुनाले ती विद्यालयमा पठन पाठन गर्ने मान्छेको सङ्ख्या कम थियो।
र हामीले बाहिरबाट आयात गर्नुपर्ने स्थिति पनि थियो। र अब त्यसलाई जागिरेमुखी शिक्षाको रूपमा हामीले 28 सालले रूपान्तरण गर्यो र अब जागिरेमुखी शिक्षाले मुलुक चल्दैन। त्यसकारणले अब व्यवसायीकरण गर्नुपर्छ, वैज्ञानिककरण गर्नुपर्छ र शिक्षालाई शिक्षाबाट जबसम्म हामी शिक्षालाई सुधार गर्न सक्दैनौँ तबसम्म यो देशको विकास अगाडि बढ्न सक्दैन। चेतना यो देशका जाने नागरिकहरूको असल चेतना, नैतिकतादेखि लिएर सबै सिपहरू सिके नसिकेपछि त यो शिक्षाको कुनै अर्थ छैन। सिक्ने कहाँ हो भन्दा तल जोतेर, व्यवहारिक जोतेर मात्रै त सम्भव छैन नि। तर यसले वैज्ञानिककरण पनि गर्न पर्यो, यसले व्यवसायीकरण पनि गर्न पर्यो, यसलाई औद्योगिकरणमा पनि रूपान्तरण गर्न पर्यो। उद्योग खोल्नुपर्छ भन्ने कुरा तपाईँसँग केही सिपै छैन भने के उद्योग खोल्नुहुन्छ? एउटा जाने पुँजीले मात्रै त उद्योग चल्दैन नि त। त्यो उद्योग त विचारले चल्ने हो, त्यो उद्योग त जाने आफ्नो अध्ययनशीलताले चल्ने हो। त्यसो भएको हुनाले यो शिक्षाले तिनवटा कुरा गर्नुपर्नेछ। एउटा व्यवसायीकरण गर्नुपर्नेछ, बजारमुखी कस्तो छ बजार त्यो हिसाबको शिक्षा दिनुपर्छ। एउटा चाहिँ वैज्ञानिककरण गर्नुपर्छ भने अर्को चाहिँ नि सिपमूलक शिक्षाको चाहिँ नि अनिवार्यता छ।
हुन्छ
त्यस कारणले पनि शिक्षालाई सुधार गर्नुपर्ने, त्यो गर्नका लागि हामीले संविधानमा पनि हेरफेर गर्नुपर्ने स्थिति छ।
मानिसहरू, हजुर आउनुहुन्छ भनिसकेपछि मैले शिक्षक कर्मचारीहरूका के प्रश्न लिएको छु, भूमिका नबाँधिकन अलिकति छोटोमा हजुरले उत्तर दिन म अनुरोध गर्छु। जस्तो आजको दिनमा तपाईँले नेपालका विद्यालयहरूमा हेर्नुभयो भने 5 पटक 8 पटकसम्म शिक्षकको विज्ञापन खोलिएको छ, तर शिक्षक पाइएको अवस्था छैन। शिक्षण पेसामा आकर्षणभन्दा विकर्षण धेरै छ, शिक्षकहरू पलायन धेरै भइरहेका छन्। अब यो शिक्षा ऐन बन्दै गर्दाखेरि चाहिँ हामीले शिक्षणलाई आकर्षक पेसा बनाउनको लागि के गर्न सक्छौँ छोटोमा?
एउटा कुरा के हो भन्नुहुन्छ भने तपाईँहरूले भने जस्तै शिक्षामा मान्छे नपाइया त होइनन्, तर शिक्षक जस्तो मान्छे नपाइया हुन्, होइन? नपाएको होइन। फेरि तपाईँले यो कुरा पनि नभन्नुहोस्, मास्टर बनाउनुपर्छ भने मान्छेको लाइन लागिहाल्छ, त्यससँग कुनै विवाद छैन। शिक्षा कस्तो बनाउने, शिक्षालाई जाने विषयगत लिने भन्ने कुरामा हुँदैन। यहाँ शक्ति र पहुँचका कुरा छन्। शक्तिमा म शक्तिमा छु भने मैले विषय के हो म जान्दिनँ, मेरो मान्छेले जागिरी खानुपर्छ भन्ने शिक्षा बनाएका छौँ हामीले। त्यसैले यो शिक्षाको आकर्षण अनि मान्छेको त्यति छैन। यहाँ राम्रो पढे लेखेको, राम्रो जाने ज्ञान भएको मान्छे शिक्षामा जान चाहँदैन र डिभिजन पास
फेरि यस्तो पनि छ नि, जस्तो जाँदैन भन्दै गर्दा त्यो योग्य मान्छेलाई टिकाउने खालको हाम्रो राज्यले गरेको छ कि छैन भन्ने कुरा नि अर्को प्रश्न होला नि।
म त्यही कुरा तपाईँलाई म त्यही कुरा गर्दैछु कि अहिले जाँदैन। यो थर्ड डिभिजन काहीँ न काहीँ नबिकेका मान्छेहरू, ब्युरोक्रेसीमा नबिकेका मान्छेहरू, अरू राम्रो अपर्च्युनिटीबाट नभएका मान्छेहरू बाध्यताले शिक्षामा जाने हुन्, बाध्यताले जाने हुन्।
अब यहीँनिर मेरो एउटा प्रश्न छ मानिज्यू, जस्तो तपाईँले त्यस्तो भन्ने योग्य मान्छे गएनन् भन्दै गर्दा नि
त्यस कारणले कुरा सुन्नु न, मेरा कुरा सुन्नुहोस् न पहिले, त्यो एकछिन मेरा कुरा सुन्नुहोस् न, म त्यही कुरा तपाईँले ल्याउँदैछु, तपाईँले प्रश्नै गर्न परेन। मसँग त्यो तपाईँले शिक्षा विधेयक भनिदिनुहोस्, म अब सररै आधा घन्टा एक घन्टा कति हो म भनिदिन्छु तपाईँलाई। त्यसो भएको हुनाले अबको शिक्षामा त्यसो गएनन्। किन गएनन्? त्यहाँ आकर्षण छैन, त्यहाँ आकर्षण छैन। ब्युरोक्रेसीमा जाने हो भने राम्रो आकर्षण छ, त्यसैले त यो देशमा जाने प्रभाव पनि बनाएको छ हेर्नुहोस्। त्यसो भएको हुनाले अन्यत्र बरु विदेशमा गए केही राम्रो आकर्षण छ, त्यस कारणले पनि त्यो शिक्षामा बढी जाने क्षमता भएका मान्छेहरू त्यहाँ प्रवेश गर्दैनन्, किनभने त्यहाँ आकर्षण छैन। त्यसैले अब यो शिक्षा विधेयक बनाइरहँदा अब आकर्षण कसरी बढाउन सकिन्छ? अब आकर्षक म मास्टर हुन सक्छु है, अब म शिक्षक बन्न सक्छु भन्ने, अब मैले अरू अन्यत्र जागिरी खाने होइन, मैले शिक्षामा गएर म कसैको धेरै मान्छेहरूको गुरु भनेको कुरा एक दुईजनाको हुँदैन, हजारौँ मान्छेको गुरु भएर मैले त्यहाँ सम्मान प्राप्त गर्छु है भन्ने वातावरणको शिक्षा बनाउनु पर्नेछ। अब अहिलेको त्यही मैले भने तपाईँहरूलाई व्यवसायीकरण र विषयकरण गलाइ गर्नुपर्छ।
होइन, त्यसलाई नदोहोऱ्याउँ न, त्यसलाई नदोहोऱ्याउँ। जस्तो तपाईँले आज राम्रा मान्छे गएनन् भन्दै गर्दा हाम्रो राजनीतिक नेतृत्वले आज के गरेको छ? निजामती र शिक्षक बिचको पक्ष म भन्दैछु, निजामती र शिक्षकको बिचमा आज ठुलो विभेद छ।
अहिलेसम्म, अहिले त अरू कुरै नगर्नुहोस् कि अहिले तपाईँहरूले जे एकछिन सुन्नुहोस् न, चुनौतीको कुरा के हो भने उतातिर स्वार्थ पाइन्छ, बढी जाने लाभ छ, यतातिर शिक्षकमा कुनै किसिमको लाभ छैन।
त्यो मात्रै पनि होइन, त्यो मात्रै होइन, म तपाईँलाई उदाहरण दिन सक्छु।
मात्र त त्यो होइन नभन्नुहोस् तपाईँ, भएको त्यही हो, विभेद छ हो, त्यही मैले त्यही कुरा तपाईँलाई त ल्याउँदैछु त।
निजामती र शिक्षकको आज ठुलो विभेद छ।
विभेद भएकै कारणले शिक्षामा मान्छेको आकर्षण बढेन, किनभने विभेद यतापट्टि सम्मान छ, यतापट्टि माल पनि झरिरहेछ, अब उतापट्टि शिक्षक हुने हो, शिक्षकमा जाने त्यहाँ मास्टर भएर जाने अरू दुनियाँको गाली खाने हो भने
सभापतिज्यूले यो कुरा बुझ्नु भएको छ। अब यो निजामती र शिक्षक बिचको जो विभेद छ हामीले देखिरहेको, यो विभेद चाहिँ हाम्रो शिक्षा ऐनले अन्त्य गर्ला? अब बन्न लागेको।
अन्त्य गर्न पर्छ। अन्त्य गरेन भने शिक्षकको आकर्षण बढ्दैन। अबको मैले त भनिदिएको छु, घोषणा गरेको छु कि हाम्रो समितिमा पनि सहमत, हामी सहमत छौँ। अब शिक्षकको हकमा कर्मचारी भन्दा सेवा सुविधामा अब्बल बनाउनुपर्छ, अब्बल बनाउनुपर्छ र त्यहाँ जाने त्यहाँ जानुपर्छ भन्ने भावना ती शिक्षकहरूको जगाउनुपर्छ। शिक्षालाई अहिले जुन परम्परावादी तरिकाले चलाइएको छ त्यो चलाउनु पाइँदैन।
ओके।
त्यस कारणले म तपाईँलाई यी कुरालाई संविधानसम्म पुग्नुपर्छ भनेर आज संविधानमा यी भनेका रावणका कुराहरू के के बात छन् त्यो बाजेका कुराहरू तयार गर्नुहोस् भनेर मैले सचिवालयलाई अस्तिको बैठकबाट निर्देशित गरेको छु र सचिवालय तयार गर्न लाग्छ। त्यस कारणले अब शिक्षा बनाउने हो भने त्यो आकर्षणको केन्द्र पहिला बनाउनु पर्यो। शिक्षकहरूलाई कर्मचारीको भन्दा पनि सुविधा र सेवा सुविधाको हक व्यवस्था गर्नु पर्यो, एक नम्बर 1। नम्बर 2, शिक्षकहरूलाई पहिल्यैदेखि घर पाएक, टोल पाएक, घर पाएक मात्रै होइन, पालिकाको अर्को वडामा जान चाहँदैन, आफ्नै वडामा आफ्नै टोलको मास्टर बन्न चाहन्छ। र त्यो टोलको मास्टर बन्यो भने के हुन्छ तपाईँलाई थाहा छ? पढाउने कुरामा आफ्नो घरको काम गर्छ शिक्षकले। फाइदा त अहिले जाने अरूभन्दा शिक्षकलाई छ। किन छ भन्दा घरमा बसिया छ, आफ्नो खेतीपाती जिम्मेदारी पनि गरिरहेको छ, अरू व्यवसाय पनि गरिरहेको छ, तर जाने पढाउने बेला फुर्सदको बेला, फुर्सद एकछिन सुन्नु न, फुर्सदको बेला गएर पढाउने टिचरले सम्भव छैन।
मानिस यसलाई लामो नगरौँ न, मसँग तपाईँलाई सोध्नुपर्ने थुप्रै प्रश्नहरू छन् आज। त्यता नजाउँ। मलाई तपाईँलाई सोध्नुपर्ने यो विधेयकसँग रिलेटेड थुप्रै प्रश्नहरू छन्। अब समितिमा पनि पटक पटक कुरा उठेको छ, 17-18 थरीका शिक्षकहरू यति बेला नेपालमा छन्, 19 थरीका।
19 थरीका छ।
अनि यो 19 थरीका शिक्षक कहिलेसम्म कसरी अन्त्य गर्दैछौँ हामीले यो पटक?
अब यो विधेयकले 19 थरीका टिचरहरूलाई हामीले एउटै डालोमा राखेर दुई थरीका टिचर हुन्छन्। दुई थरीका के हुन्छन् भने एउटा अस्थायी हुन्छ, कहीँनिर जाने थायी पूर्ति नगर्ने बेलासम्म त स्कुल बन्द त गर्नु भएन। एउटा अस्थायी किसिमको हुन्छ, एउटा थायी किसिमको हुन्छ।
ओके, यो विषय सकिहाल्यो। अब नयाँ नियुक्त हुने शिक्षकको पेन्सन के हुन्छ भन्ने चासो चाहिँ शिक्षक कर्मचारीहरूलाई थुप्रो रहेको छ। के गर्दैछौँ हामीले शिक्षकको पेन्सनको विषयमा?
शिक्षकको पेन्सन मात्र होइन क्या, तपाईँलाई त मैले भने नि पेन्सन मात्रै कुरा होइन, कर्मचारीले पाउने सुविधाभन्दा
म त्यसमा फेरि आउँछु।
त्योभन्दा बढी जाने शिक्षकहरूको पेन्सन पाउने, सेवा सुविधा पाउने व्यवस्था यो विधेयकले गर्छ।
हाम्रा शिक्षकहरू ढुक्क हुँदा हुन्छ त्यसो हो भने।
ढुक्क हुँदा हुन्छ।
अब नयाँ नियुक्त हुने शिक्षकको कुरा रह्यो। अब विभिन्न खाले शिक्षकहरू त अन्त्य हुन्छ यहाँले भनिसक्नुभयो। आज 40,000 राहत शिक्षक यो देशमा क्रियाशील रहेछन्। ती राहत शिक्षकहरूका माग मुद्दा छन्। शिक्षक महासङ्घले गत वर्ष आन्दोलन गर्यो, शिक्षक महासङ्घ सन्तुष्ट भएर सम्झौताबाट पछि हट्दै गर्दा पनि राहत शिक्षकका माग मुद्दा सम्बोधन नभएर उनीहरूले चाहिँ आन्दोलन जारी राखे। अब राहत शिक्षकको व्यवस्थापन चाहिँ कसरी गर्दैछौँ हामीले?
यो विधेयकले व्यवस्था गर्छ,
त्यसमा लामो कुरा गर्नु परेन।
लामो कुरा गर्नु परेन, यो विधेयक व्यवस्था हुन्छ।
अब तपाईँले अर्को कति
तपाईँले राहत मात्रै होइन, यी 19 थरीका टिचर मैले भने एउटा डालोमा राखेर दुईवटा थरीका हुन्छन् भने नि मैले। अब परियोजना हामीसँग छैन, हामीले नेपाल सरकारले जाने सेवा सुविधा दिनुपर्ने हो। त्यसैले अब विभिन्न थरी किसिम शिक्षक नबनाएर एउटै डालोमा राखिन्छ। मैले तपाईँलाई भने एउटा थायी टिचर हुन्छ, एउटा अस्थायी टिचर हुन्छ।
यति बेला चाहिँ नेपालमा क्रियाशील इसिडी शिक्षकहरू, विद्यालय कर्मचारीहरू, लेखापालहरू, अरू सहायक विद्यालय कर्मचारीहरू चाहिँ पीडित छन्। किन भन्दाखेरि उनीहरूलाई चाहिँ पटक पटक समान काममा लगाइएको छ, पटक पटक सम्झौता भएका छन्, विभिन्न सम्झौता भएका छन्, ती सम्झौतामा धोका भएको छ। इसिडी शिक्षकहरूलाई आजसम्म दरबन्दी छैन। उनीहरूको आरोप के छ भने हाम्रो श्रम शोषण भयो। विद्यालय कर्मचारीहरू आज 70-80 वर्षदेखि काम गरिरहेका विद्यालय कर्मचारीहरू जीवितै छन्, तर उनीहरूले के पाए त? जीवनभरि विद्यालयको सेवा गरे, त्यो सेवा गरे बापत के पाए त भन्दा के पनि छैन, रित्तो हात, रित्तो हात, केही पनि छैन, छैन छैन छैन।
पेन्सन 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 पाएको अस्थायी पाएनन्, पेन्सन पाएन।
उनीहरूको दरबन्दी पनि छैन। इसिडी शिक्षक र विद्यालय कर्मचारीहरू यो देशमा आज सबैभन्दा धेरै पीडित छन्।
70-80 तपाईँले अलि बढी बोल्नुभयो, त्यति छैन, 8-10
मसँग उदाहरण छ, 74 वर्षको विद्यालय कर्मचारीले काम गरिरहेको उदाहरण म तपाईँलाई दिन सक्छु। मैले अघिल्लो हप्ता मात्रै यो विषयमा कुराकानी गरेको छु।
74 वर्षको। तर त्यसमा जाने अहिलेको यो व्यवस्था गरेको भनेकै 10 वर्ष नागेको छैन, 10 वर्षभित्र नै
इसिडी शिक्षकहरू, विद्यालय कर्मचारीहरू, लेखापालहरू र सहायक कर्मचारीहरू जो पीडित छन्, जसको श्रम शोषण गरेको छ राज्यले, उनीहरूको सन्दर्भमा के व्यवस्थापन हुँदैछ?
त्यो 10 वर्ष तिनीहरूलाई मैले तपाईँलाई यसको विषयमा धेरै नजानुहोस्, यी सबैको व्यवस्थामा शिक्षा विधेयकले त्यसैमा त्यही डालोभित्र हालेर व्यवस्थापन।
होइन, उनीहरूको जिज्ञासा के छ भने पटक पटक विभिन्न खालका संशोधनमा कुरा उठेका छन्, व्यवस्थापन कसरी हुन्छ त? अब साझा एउटै खालको आवाज त सुनिएको छैन हामीले समितिमा।
आवाज एउटै छ। मैले त तपाईँले यति कुरामा यी सबैको सम्बोधन कहाँ हुन्छ भन्दाखेरि मैले एक शब्दमा तपाईँलाई सिधाएँ कि यो 19 थरी भनेका ती पनि हुन्।
उहाँहरूले प्रश्न हुने गरी हजुरले भनिदिनु पर्यो।
19 थरीभित्र ती इसिडी शिक्षक भए, कर्मचारी भए, सहायक सहयोगी भए, यी सबैको व्यवस्थापन त्यो दुईटा कर्मचारी अथवा बढी भयो भने तिनवटा थरीको हुनसक्छ। एउटा कर्मचारी, विद्यालय कर्मचारी, एउटा अस्थायी टिचर, एउटा थायी टिचर।
विद्यालय कर्मचारी,
योभन्दा
उनीहरूको के छ भने राज्यले पटक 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 हाम्रो श्रम शोषण गरेको छ। यदि हामीलाई चाहिँदैन भने विद्यालय कर्मचारी, सुन्नुहोस् न सभापतिज्यू, यदि चाहिँदैन भने विद्यालय कर्मचारीहरूलाई बिदा गरिदिऊ, हामी काम गर्दैनौँ।
त्यो श्रम शोषण गर्न पाउँदैन, अब बिदा गर्नुपर्छ।
तर के भने काममा लगाइसकेपछि ज्याला दिनुपर्छ। समान कामको समान ज्याला भनेर संविधानले व्यवस्था गरेको छ। अब उनीहरूले तलब पाउने त कुरै छोडिदिनुहोस्, सामान्य ज्यालासम्म पाएका छैनन् आज विद्यालय कर्मचारीहरूले।
छैनन् छैनन् छैनन्, त्यो कुरा मलाई थाहा छ।
समितिले बुझेको छ त्यो कुरा।
यो समितिले होइन, सभापतिले त झनै यो तलदेखि माथिसम्म प्रावि खोल्नेदेखि लिएर अहिले क्याम्पस खोल्नेसम्म सभापति ज्ञान यसका विषयमा मसँग ज्ञान छ। त्यसो भएको हुनाले हाम्रो समितिमा पनि धेरै शिक्षा मन्त्री भएका अनि मन्त्री भएका साथीहरू हाम्रो शिक्षा समितिमा छन्, शिक्षा सूचना प्रविधि समितिमा। त्यसो भएको हुनाले यहाँ मैले यति कुरामा तपाईँलाई के टुङ्ग्याएँ भने यो बढी भए तिन थरी हुन्छ, नतर दुई थरीले सिद्ध्याउँछौँ हामी।
सभापतिज्यू, अब ग्रेडको विषयमा कुराकानी गरौँ। जस्तो निजामती र शिक्षक कर्मचारी बिचको विभेद त मैले यहाँलाई अघि उल्लेख गरिसकेँ। ग्रेडको विषयमा आज ठुलो विभेद छ।
हरेक कुरा
निजामतीले ग्रेड पाउने वृद्धि हुने। अब म तपाईँलाई एउटा उदाहरण दिन्छु। 400 जना यस्ता शिक्षक रहेछन्, प्राथमिक तहबाट निमावि तह उनीहरूले पास गरेर जाँदाखेरि 400 जना शिक्षकहरूको तलब घटेको छ, बढेको होइन। प्रमोसन भयो, प्राविबाट निमावि उनीहरूले नाम निकालेर जाँदै गर्दा 400 जना यस्ता पीडित शिक्षकहरू छन् जसको ग्रेड घटाइएको छ। ग्रेडमा असमानता छ, त्यो कसरी सम्बोधन हुन्छ?
त्यो पनि सम्बोधन हुन्छ, त्यो पनि हुन्छ। किन हुन्छ भने मैले तपाईँ त आउँछ त्यो एउटा कुरा नि।
समितिमा यो विषयमा आएको छ कि?
यी सबै केसरा केसरा हामी दफावार छलफलमा गर्छौँ। यसमा अहिले त्यो अब संशोधनमा केही कुराहरू आएका होलान्, अब यो दफावारमा छलफल गर्छौँ तपाईँहरूले राखेका प्रश्नहरू। र मैले यति तपाईँहरूलाई के बताएँ भन्दाखेरि त्यो मैले पहिले सुरुमै त त्यही शब्दले त सबैलाई जाने पुग्छ झन्ने भन्ने लाग्छ। शिक्षामा काम गर्ने कर्मचारी होला, शिक्षक होला, त्यसको सेवा सुविधामा कर्मचारीभन्दा जो विभेद गरिएको छ त्यो विभेदलाई अन्त गरिन्छ र कर्मचारीभन्दा सेवा सुविधामा राम्रो गरिन्छ। गलत गर्नेलाई दण्ड पनि गरिन्छ है। फेरि दण्डहीनता नेपालमा जो जन्म फैलिरहेको छ त्यो दण्डहीनताबाट मुक्त गरिन्छ।
शिक्षकलाई त सेवा सुविधा मात्रै होइन, आवधिक बढुवामा पनि विभेद भएको छ, बढुवाका समस्याहरू छन्।
सबै तपाईँले यो कुरै नगर्नुहोस् के कर्मचारीभन्दा अब्बल दर्जामा यिनको व्यवस्था गर्ने गरिएन भने यो शिक्षा अगाडि बढ्दैन। यो कुरा मैले प्रश्न भने यता खुद्रा कुरातिर नलाग्नुहोस् तपाईँ।
अब त्यसो हो भने मेरो एउटा प्रश्न छ। जस्तो आजको दिनमा यो समितिमा पनि पटक पटक उठेको छ, दुई थरी नागरिक हामीले जन्माइरहेका छौँ, दुई थरी शिक्षा दिएर हुने खानेहरूको। अब तपाईँ त कम्युनिस्ट पार्टीको पनि सांसद पर्नुभयो, अब यहाँहरू चाहिँ कम्युनिजमको कुराहरू गर्नुहुन्छ, तर यहाँ त हुने खाने र हुँदा खानेको लागि छुट्टै छुट्टै शिक्षा छ। यो शिक्षाको अन्त्य चाहिँ कसरी हुन्छ? अथवा ती जो आज निजी विद्यालय पढाउन सक्दैनन् उनीहरूलाई गुणस्तरीय शिक्षाको सुनिश्चितता कसरी हुन्छ?
एउटा कुरा सुन्नुहोस् न, त्यही मैले तपाईँलाई भने अहिलेको नेपालको शिक्षा दुई थरी छ, यसमा कुनै विवाद छैन। मैले ठाउँ ठाउँ भनेको छु। दुई थरी कस्तो छ भन्दा सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरू खाडी जाने, पहिला खरदार मुखिया हुने थियो, अहिले सामुदायिक विद्यालयबाट पास गरेका +2 पास गरेर अथवा ब्याचलर पास गरेर जाने गरेको सरकारीबाट पढ्नेहरूको चाहिँ नि कोटा खाडीमा छ रोजगारी। निजी क्षेत्रबाट पढेका, गुठीबाट पढेका, राम्रो अब्बल दर्जामा पढेका पास गरेका विद्यार्थीहरूको ठाउँ कहाँ छ? युरोप र अमेरिका छ। अहिले पहिला हाम्रो पहिलाको शिक्षाले के भयो, पहिला हामी जबसम्म हामीसँग आवश्यकता थियो त्यस बेला खरदार हुने र जाने मास्टर हुने शिक्षा बनायौँ हामीले। अहिलेको शिक्षा त्यो त अब फुलफिल भइसक्यो, त्यहाँ त ठाउँ छैन। त्यहाँ कोही मऱ्यो भने, कोही राजीनामा गर्यो भने, अथवा जाने काहीँनिर जाने विद्यालय थप गर्नु पऱ्यो भने, अहिले त विद्यालय थप गऱ्यो भने दरबन्दी पर्याप्त हुँदैन। त्यो भएको दरबन्दी खाली भयो भने त्यहाँ कसैले रोजगारी पाउला, अन्यथा रोजगारी पाउने ठाउँ छैन। अब तल अब के छ त ठाउँ भन्दाखेरि ठाउँ त्यो विकल्प अर्को छैन। हाम्रो शिक्षाले के बताउँछ भन्दा एसएलसी एसी पास गर्यो अथवा +2 पास गर्यो भने त्यो मान्छेले खेती गर्नुहुन्न भन्ने छ।
शिक्षा विधेयकले यो विषयमा सोध्छ?
एकछिन सुन्नुहोस् न, खेती गर्नुहुन्न भन्ने छ उसको भनाइ होइन। उसले म त पढे मान्छे भनेर जाने ठुलो मान्छे हुने, बरु विदेशमा गएर जाने टोयलेट सफा गर्ने, आफ्नो काम नगर्ने, म त पढे मान्छे हो नि, यी अनपढहरूसँग भन्ने अहमता पनि छ हामी नेपालीहरूसँग। त्यसो भएको हुनाले यी दुई थरी शिक्षा त्यस्तो थियो, अहिले आएर यस्तोमा रूपान्तरित भयो। खाडी र जाने अमेरिकामा रूपान्तरित भयो। खाडीले राष्ट्रलाई सेवा दिएको छ। अझै ती गरिबका छोराछोरी जहाँ पढे ती पढेले तल खाडीबाट रिमिट्यान्स पठाइरहेछन्। युरोप र अमेरिका जानेले यहाँको रिमिट्यान्स लिएर त्यहाँ पुगेका छन्। त्यस कारणले यो कुरा पनि हामीले शिक्षा समितिमा ध्यान गरिरहेछौँ कि अब विदेशमा जाने कुरा, शिक्षामा जाने, अब्बल दर्जा जाने, पढ्न जाने अथवा के गर्न जाने त्यो कुरा केही हदसम्म रोक्नु हुँदैन। त्यहाँ बस्न नपाउने गरी भिसा दिनुपर्छ। त्यहाँ पढ्यो सक्यो त्यो फर्किने गरी रोजगारी त्यहाँबाट जाने, त्यही भनौँ न जाने पिआर त्यहाँ पाउने स्थितिको बन्द गर्नुपर्छ हामीले। त्यसो भएको हुनाले त्यो गर्नलाई के गर्नुपर्छ, मैले अहिले पनि हिसाब गरेको छु। अहिलेको एसीको परीक्षाको रिजल्टको हेर्दा हामी सरकार त डामाडोल र बेइज्जतमा छ। तपाईँले अघि अघि एउटा शब्द निकाल्नु भएको थियो, अब निजी क्षेत्र ठुला मान्छे पढ्छन्, सामुदायिकमा जाने गरिब पढ्छन्, साँचो कुरा पनि हो। पैसा नभए मान्छे निजी क्षेत्रमा पढाउन सक्दैन, महिनाको 4000 5000 फिस तिरेर आफ्नो छोरो पढाउन नसक्ने गरिब त छ नि त यहाँ। अब हुने खानेहरूको दिमागमा, तपाईँको दिमागमा पनि छ, मेरो दिमागमा पनि के छ भन्दा छोरालाई ऋण गरेर भए पनि, दुःख गरेर भए पनि राम्रो शिक्षा दिनुपर्छ र ठुलो मान्छे बनाउनुपर्छ। आफूले जन्माएको सन्ततिप्रति बाउको चाहिँ त्यो दायित्व हुन्छ र त्यो हुने भएको हुनाले उसले भ्रष्टाचार गर्छ कि उसले चाहिँ कहीँ भारी बोक्छ कि गरे पनि आफ्नो जन्माएको छोरालाई राम्रो शिक्षा दिनुपर्छ भन्ने अहिले त्यो किसिमको भावना अगाडि बढेको छ। पहिला नपढे पनि हुन्छ, जोते हुन्छ, भैँसी पाले हुन्छ भन्ने थियो, अहिले त्यसो छैन। प्रत्येक नागरिकको दिमागमा मेरो छोरालाई राम्रो शिक्षा दिन सकेँ भने यो भोलि अमेरिका जाला।
सभापतिज्यू, म करिब अन्त्यमा छु। अब धेरैजनाहरूलाई चाहिँ यो चासो पनि छ, शिक्षा विधेयक कहिले बन्छ, कस्तो बन्ला, सबैको माग मुद्दा सम्बोधन होला नहोला भन्ने खालको चासो पनि रहेको छ। अब सबैलाई तपाईँलाई सुन्नु न,
तपाईँले मेरा प्रश्नहरू आधा आधा तपाईँले गर्नुहुन्छ कि?
तपाईँलाई सबैको पहुँच पनि हुँदैन त्यो कुरा सोध्नलाई। अब ती सबैलाई अन्त्यमा चाहिँ के सन्देश दिन चाहनुहुन्छ, शिक्षा विधेयक कस्तो बन्दैछ, कहिले बन्दैछ, एकदमै छोटोमा, म अन्त्यमा छु।
शिक्षा विधेयक मैले तपाईँलाई भने 4-5वटा कुरामा ध्यान दिनुपर्छ। पहिला सेवा सुविधाको विषयमा ध्यान दिनु पर्यो। दोस्रो शिक्षकहरूको जाने यो क्षमतालाई जाने मूल्याङ्कन गर्नु पर्यो। चौथो शिक्षकहरूलाई चक्रिय प्रणालीमा सरुवा गर्नुपर्छ, घर पाएक दिन पाइँदैन, घर पाएक जान्छु भन्न पाइँदैन। चौथो विद्यार्थीहरूको अनुकूलमा उसले 5 वर्ष चक्रिय प्रणाली भनेको के हो भने म 5 वर्ष यो विद्यालयमा 5 शैक्षिक सत्र यहाँ पढाउँछु, 5 शैक्षिक सत्र ऊ त्यहाँ गएर पढाउँछु भन्ने दिमागमा बनाउनु पर्यो। र घर उसको काम भनेको 10 देखि 4 त हो, तर त्यसले 10 देखि 4 गर्नलाई अरू 4 घन्टा जाने उसले समय लिनुपर्छ, किनभने त्यो त क्लासमा जानु पर्यो नि। त्यो भावनाले उसलाई घर पाइक पार्यो भने के हुन्छ भने उसका छोराछोरीसँग छलफल हुन्छ, उसका जाने घर व्यवहार हुन्छ, त्योबाट मुक्त गराउनुपर्छ। सेवा सुविधामा उसलाई पुग्ने गरी दिनु पर्यो र त्यो हिसाबले हामी अगाडि बढ्यौँ भने शिक्षामा सुधार आउँछ। र अर्को कुरा तपाईँलाई एउटा थपिएँ, दलीयकरणबाट शिक्षालाई मुक्त गर्नुपर्छ। दलीयकरण म मान्ने वास्तवमा जितेको छु, म धेरै पटक 3 पटक मान्य जितेँ, 3 पटक मान्य जित्दा पनि मलाई शिक्षकहरूको सपोर्ट छ। शिक्षकहरू नभइदिए भए मलाई अप्ठ्यारो पर्थ्यो कि भन्ने पनि छ, किनभने शिक्षक अलिक चेतनशील हुन्छ, यो मान्छे ठिक छ भने मूल्याङ्कन पनि गर्छ। तर पनि त्यसका भर परेर मैले राजनीति गर्नु भएन। त्यस कारणले दलीयकरणबाट मुक्त गर्नुपर्छ। राजनीति गर्ने उसको स्वतन्त्रता हो, राजनीतिबाट यो त संवैधानिक अधिकारबाट हनन गर्न पाइँदैन, दलीयकरणबाट मुक्त गर्नुपर्छ। यी 4-5वटा कुरा गरेर यी शिक्षकहरूलाई शिक्षालाई सुधार गर्ने हो भने मैले अघि तपाईँलाई भन्दै थिएँ, अहिले एसीकै परीक्षा हेर्दाखेरि 17% सामुदायिक विद्यालयले 15 देखि 17% भन्दा बढी पास गरेका छैनन्। निजी क्षेत्र र गुठीमा रहेका जो शिक्षक विद्यालयहरू छन् तिनले 95% पास गरेका छन्। त्योले पनि यो निजी क्षेत्र र गुठीका विद्यालयहरूले गर्दा नेपालको अझ अलिकति इज्जत रहेको छ। त्यसो भएको हुनाले अब यो निजी क्षेत्रलाई ध्वस्त बनाउनुपर्छ र सामुदायिकमा जाने पढ्नुपर्छ भन्ने कुरा यो गैर जिम्मेवारी कुरा हो। र अब सरकारले के गर्नुपर्छ भने सामुदायिक विद्यालयलाई प्रतिस्पर्धी गराएर अब ती निजी क्षेत्रलाई विस्थापित गर्नुपर्छ।
हुन्छ सभापतिज्यू, यहाँसँगको समयले शिक्षकका, कर्मचारीका र आम सरकारवालाहरूको धेरै जिज्ञासाहरू सम्बोधन भयो होला भन्ने मैले अपेक्षा गरेको छु। मेरा प्रश्नहरू त अझै पनि थिए, समयका सीमितताका कारणले हामी पुनः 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 छलफल गर्दै जाउँला।
मेरा भनाइ पनि धेरै थिए, तर तपाईँले मलाई धारावाहिक जान दिएको भए सजिलो हुन्थ्यो।
म यहाँलाई अर्को अङ्कमा पुनः निम्त्याउनेछु। आजका लागि महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरो पनि कुराहरू जाने बिचमा राख सबैमा पुग्ने गरेर धारणा राखिदिनु भयो। टिभी टुडेलाई परिवारले धन्यवाद।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो सङ्घीय संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति मान्य अमरबहादुर थापा। यो संवादसँगै आजका लागि कार्यक्रम शैक्षिक मञ्चको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म रमेश लामिछाने बिदा चाहन्छु। नमस्कार।